फेरि चर्चा गरौँ विनोद भण्डारी र अविनाश बोहराको। मैले मेरो स्क्वाडमा त एनपिएलको पर्फर्मेन्सको कारणले गर्दा हालेको थिएँ, तर म्यानेजमेन्टले एनपिएलमा राम्रो पर्फर्मेन्स गर्दा गर्दै किन स्क्वाडमा अटाएन त विनोद भण्डारी र अविनाश बोहरालाई? सायद हुनसक्छ उनीहरू इन्टरनेसनल क्रिकेटबाट निकै लामो समयदेखि बाहिर छन्, त्यो कारणले गर्दा हुनसक्छ। टी20 वर्ल्ड कप जस्तो एउटा ग्रान्ड स्टेजमा टिम खेल्न जाँदैछ र इन्टरनेसनल एक्सपोजर कम भएको खेलाडीलाई सायद लान नचाहेको हुनुपर्छ, त्यही कारण हुनुपर्छ। नभए एनपिएलको आधारमा हो भने त विनोद भण्डारी र अविनाश बोहरालाई टिममा हाल्नै पर्ने थियो। त्यही कारणले मैले मेरो स्क्वाडमा राखेको थिएँ, तर म्यानेजमेन्टले एनपिएलको पर्फर्मेन्स भन्दा पनि इन्टरनेसनल एक्सपोजरलाई धेरै ध्यान दिएको हामीले बुझ्न सक्छौँ। र म्यानेजमेन्टको यो डिसिजन तपाईँहरूलाई कस्तो लाग्यो? अविनाश बोहरा, विनोद भण्डारी लेफ्ट आउट भएका छन्, यो डिसिजन तपाईँहरूलाई कस्तो लाग्यो? सम्पूर्ण साथीहरूले कमेन्ट गरिदिनु होला।